तपाईँहरूको जेनजी अभिभावक सुदन गुरुङ होइन, उहाँहरूलाई भन्नु भएन?
हजुर। होइन, अब यस्तो एउटा कुरा चाहिँ टेक्निकलिटी कतिको बुझ्नुहुन्छ, पोलिटिक्स कतिको बुझ्नुहुन्छ भन्ने कुरा आउँछ। मेबी उहाँको एक्सपर्टिज, उहाँको चाहिँ विज्ञता अर्कै कुरामा थियो होला, सायद पोलिटिक्स थिएन होला, राजनीति थिएन होला हाम्रो सुदन गुरुङजीको चाहिँ।
कसको? तपाईँहरूको अभिभावकको?
अब त्यस्तरी अभिभावक चाहिँ नतोकिहालौँ, हेर्नुहोस्।
होइन, जेनजी आन्दोलनको त उहाँले यति धेरै अपनत्व लिनुभएको छ होइन। सरकारले त तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्री कार्कीले त जेनजी आन्दोलनका आन्दोलनकारीहरूसँग गरिएको सम्झौता हो क्यारे होइन?
हो। ललिपप।
त्योप्रति त तपाईँको अपनत्व छ कि छैन?
सम्झौता। छैन, छैन। मैले त त्यो दिनै विज्ञप्ति हामीले निकालेको थियौँ र दोस्रो दिन त हामीले सिंहदरबारमा गएर एउटा प्रदर्शन पनि गऱ्यौँ। त्यो सम्झौता पत्रमा चाहिँ ललिपप टाँसेर त्यहीँ फ्याँकिदिने, त्यो ललिपपै हो। कुनै पनि लयरलाई ल्याएर अब हामी सामान्य नागरिकले चाहिँ भनौँ न लको भाषा बुझ्दैनौँ होला, कानुनको परिभाषा नबुझौँला, तर कुनै लयर ल्याएर राख्नुभयो भने यो जता पनि संविधान मिचेको छ।
बुझ्दैन। सही।
अनि एउटा चिज हो, संविधान संशोधन आयोग अथवा के नाग के भन्छ तपाईँको चाहिँ प्रतिनिधि सभामा उठ्नलाई पनि 21 वर्षको उमेरबाट उठ्न पाउने भनेको छ, तर सबै संविधान विपरीत छ। र के कुरा कसरी गर्ने, आयोग गठन कसरी हुन्छ, यसको के के चाहिँ के के स्कोप हो, के के गर्छ यो आयोगले, कहिलेसम्म चाहिँ यो आयोग बनिसक्छ भन्ने कुराहरू त डिस्क्रिप्टिभ तरिकामा बुँदा बाई बुँदा लेख्नुपर्छ नि त, त्यो खुलाउनु पर्छ नि त सम्झौतामा। त्यहाँ लेखिएको मात्र छ, यो झुलाउने बाटो, यो मेरो कुरा नसुन्नुहोस्, ललिपप हो।
यो ललिपप हो। ललिपपले त बरु एकछिन भने नि मुख मिठो हुन्छ।
हो, यो समय लम्बाउने काम, म कति बेर एक्स्ट्रा प्रधानमन्त्री हुन सक्छु।
तर प्रधानमन्त्रीज्यूले त के भन्नुभयो त्यो दिनमा, हाक्काहाकी मेरो जेठो छोरा सुदन गुरुङका कारण या उहाँलाई साक्षी राखेर भन्नुभयो नि त।
ठिक छ भन्नुभयो, त्यो भन्नुभयो, मेरो केही भनाइ छैन त्यसमा, म के।